देख्न सक्नुहुन्छ यहाँ।
मेरो हुन्छ र।
ऊ त्यो पामडाँडा हो, त्यो तलतिर हल्का साठी मुरे हो।
वा यस्तो त बवाल
अनि यो माथि तनहुँको सिपका लेक हो। यो माथि यस्तो भ्यू देख्न सक्नुहुन्छ, एकदमै यो हुस्सु लाग्यो अवस्था गाइजहरू।
आफै आफ
मनकामना देख्न सक्नुहुन्छ यहाँ माथि। हो मनकामनाको एकदमै राम्रो भ्यू छ। हिमाल झलल टल्किरहेको अवस्था, तलतिर हुस्सु, थोरै पहाड।
कालो
अनि यो हाम्रो गाउँ देख्न सक्नुहुन्छ, तामिन गाउँ, तामिनको स्कुल, अनि त्यो चौतारा भन्ज्याङ, यो माथि तामिन भ्यू टावर भ्यूहरू पारितिर यस्तो राम्रो छ क्या पुरै।
पर्दै पर्दैन गोरो।
तल ठ्याक्क हाम्रो गाउँतिर चाहिँ कुहिरो नलागेको अवस्था, अनि त्योभन्दा बिचमा कुहिरो छ, अनि त्यो माथि डाँडा छ, सोराथोक मनकामना पो रहेछ, मनकामना, त्यहाँबाट हिमाल
के डाँडा त्योभन्दा माथि हिमाल छ।
हेर्न कस्तो ट्याक्कै हेर्न, यस्तो स्टेप स्टेप।
हिमाल बबाल देखाइदिन्छु भनौँ न। मनकामना सहितको
जाउँ जाउँ, कस्तो अँधेरो देखायो,
मान्छे नअँधेरो छ,
रोइरह होला बिचरा। ल जाउँ जाउँ, कता यतै होइन
किन रुने हो रुन त।
श्यामे,
ए पोडे आइज
ओ श्यामे, अर्का तोरीबारीबाट हिँड्यो कराउँछ कि।
यहीबाट त नि। ए फुच्चे ओइ आन। मलाई त भोको लाग्यो थाल्यो। चाउचाउ ल्याउनु भएको छ।
अँ
ए रोहन, ओइ
यहाँ गोठी डाँडाबाट तामिनको भ्यू यस्तो देखिन्छ है गाइजहरू, हाम्रो गाउँको भ्यू। ओ यो हाम्रो गाउँ, यस्तो राम्रो हिमाल पनि देखेको छ। हिँड नि श्याम, हिँड, क्यामेरा पछार्दै श्याम, गोप्रो।
छिटो आइज ओइ। त्यो उकालो।
जाऊ श्याम, ल खिच्दियो
क्यामेराम्यान यता हेर्नुहोस्,
ल यहाँबाट म तलबाट आउँछु।
भिडियो बनाउँदै हुनुहुन्छ गाइज।
ल देख सर, अलिक तल राखेर यता भ्यू पनि देखियो,
हिमाल त डेन्जर हो यहाँ।
कालो आयो यसमा त,
हेर्नुहोस् गाइस,
यसमा त कालो आयो।
त्यस्तै हो। ल जाउँ माथि हिँड,
तामिन भन्ने गाउँभन्दा अलिक माथि डाँडा छ।
आऊ आऊ
हामी तामिनदेखि इच्छाकामनाको यात्रा गर्दैछौँ। हेर्नुहोस्, हेलो, उतातिर नि भिडियो, सबैजना भिडियो। हामी चारजना आएका छौँ।
हामी इच्छाकामना जाँदैछौँ।
हेर्नुहोस् कस्तो राम्रो।
हेलो एभ्रिबडी, यता हेरौँ न,
उतापट्टि।
खिचिर। हेलो यता हेरौँ न,
हेलो हेलो हाई,
हामी कहाँको यात्रा?
इचकामना, इचकामनामा यो पैदल यात्रा, पदयात्रा है, इचकामना पदयात्रा
यो अफ गर्ने बनाइरहने यसमा चाहिँ लडेर गयो भने
होइन।
जाउँ जाउँ जाउँ। यो के गाउँ रे अङ्कल? यो अङ्कल होइन पो?
चेपाङ गाउँ।
ए नेपटाँडा बेटा कस्तो छ
कस्तो राम्रो ठाउँमा आयो।
अब धेरै राम्रो ठाउँ हेर्नु, पुरा घाम झुल्केको छ। एउटा डाँडा छ यहाँ, एउटा घर रहेछ। पुरै रोड यो सिकाउन जाने रोड है। यो किर्सोरा होइन, किर्सोरा, किर्सोरा गाउँ, किर्सोरा गाउँ हेर्नुहोस्। किर्सोरा हुँदै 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 त्यो पाम डाँडा, उ त्यो गाउँ पाम डाँडा। त्यो पाइप त भेटिसकेँ, झारीको छ।
त्यो रोडबाट छ, रोडमा चाहिँ गाडी साडी हिँड्ने होइन, गाडी पाइनँ, त्यही भएर पैदल यात्रा हान्न आएको अवस्था।
यहाँबाट चिप्लेर गयो भने छङ्गै जाला।
भयो,
हेर्नुहोस् है गाइज हो गाइज, खतरा बबाल पहाड है।
माफ गरिदिन्छु है बिचमा त।
एकछिन नगर
पोखरा
खै ल्याउ त,
मन भए।
जाउँ, अँध्यारो छ कि।
के देखेँ यार मेरोबाट,
यो बाबाले यस्तो यो मोबाइलमा खतरा खानु।
अबै कुरो त
अबै मेरो रहेछ।
छ्या, कुरो के विधि त।
मेरो त झन्।
अङ्कलकोमा टाँसे छैन?
किन नटाँसिनु,
अह
के गरे श्याम?
हजुर।
होइन अरे,
जाऊ जाऊ,
जाउँ ल।
हम झुकेगा नहीं। ओ भाउजू, माउरी कहिले झिक्छ?
कहाँ छिर्ने अङ्कल? यहाँ छिर्ने हो?
गाडी त गएको त फेरि,
के अरे मैले लाने भनेको
खोइ।
ऊ त पुग्छ।
कसैले त अर्को हप्ता निकाल्छु भने।
हो इस्कमनातिर घुम्न भाउजू,
बरु जाउँ गरे भन्दा नि बरु यहाँ यस्तो।
छिटो आऊ छिटो, ओ बुढाहरू आऊ त। जात्रामा राति के आइरहने
भेट्दा त भेट्दैन, जात्रा के को जानु पर्यो।
लसुन लाइनी गरौँ लसुन।
अब 12-13 दिन
हेर्नु माथि झिग्रा।
यसलाई झिग्रा किन नहाले,
झिग्रामा इस्कुसको व्यवसाय गरिरहेको छ यहाँ किसानले।
अर्को हप्ता निकाल्छु भनेको
तर फल्या फल्न त राम्रै
होइन, अर्को हप्ता हो।
फलहरू देखाउने त।
हेरे मलाई थोरै एक महिना।
भयो। रायो फुलिरहेको अवस्था, कुरो। श्याम छिटो आउन,
कुरोले यहाँ तपाईँको वाटर टुप्पा बरु लाग्दैन।
कहाँ अटर पुरो पर कस्तो हुस्सु लागेर हिँडेँ तिन नदेखेँ यार, हुस्सुले क्या।
औ ऊ त्यो कालो छाना भयो
छिटो आउनु छिटो।
ए अँ।
हेलो नमस्कार सबैमा। यो त इस्कामना मन्दिरबाट देखिने भ्यूहरू हो, तलतिर गाउँहरू, पाथिको सिपका लेक हो, त्यहाँ देख्न सक्नुहुन्छ।
उतापट्टि साइडमा पनि छ।
पुग्यो खालि।
यहाँबाट यस्तो छ, यहाँ हाम्रो सीताराम ज्वाइँ छ, देख्न सक्नुहुन्छ यहाँ रोहन भाइ।
केरा खान्छ प्रसाद।
उकाङ ओ
हजुर यो सियामे छ,
बाबु
पछाडिबाट खिची मेरो नखिच है।
जुत्ता चाहिँ फाटिन्छ।
अब हामी त यहाँबाट पैदल यात्राबाट तलतिर झर्दैछौँ।
या नलाइकन
तिम्रो यादमा
पूजापाठ सकेर यताउति मन्दिर दर्शन गरेर आइयो।
गोर भाग
इस्कना माईले हाम्रो सबैको रक्षा गरून्।
त्यत्रो घिचेर म
यही छ
यहाँबाट नि गइस नि भोक लाग्दैन। हेरौँ है तपाईँले
गाइज। पहिला त्यो बाटो पुरै डाँडै झर्नु पर्थ्यो, अहिले पनि त्यही बाटो झरेको छौँ। अहिले त रोड थिएन, अहिले त अप्सनहरू धेरै छ, रोडबाट पनि गाडीमा पनि आउन सकियो। अब तपाईँहरू इच्छकामना, अब जात्रा लाग्दैछ यो 15 गते रहेछ, यही 15 गते। अब इच्छकामना जात्राको लागि चाहिँ तपाईँहरूलाई कसरी आउने के गर्ने भन्ने दुविधा हुनसक्छ। तपाईँहरू मुङलिङ आउनुहोस्, मुङलिङबाट सिधा मुङलिङको चोकनिर चाहिँ इच्छकामनाको एउटा बोर्ड छ माथि स्वागत गर्नको लागि राखेको इच्छकामना गाउँपालिका। त्यहाँबाट माथि आएर चाहिँ फोक्सिङ खर्पन तामिन हुँदै चाहिँ तपाईँहरू
पिसा भिडियो
तामिन हुँदै त्यहाँबाट किरसरा
भिडियो पुरै भए
किरसरा हुँदै माथितिर आउन सक्नुहुन्छ।
पिसा फेरि सबै
इच्छकामना मन्दिरसम्म आउन सक्नुहुन्छ। एकदमै बाटो ठिकै छ, त्यस्तो खराब बाटो पनि छैन, बाटो राम्रै छ अहिले, ठिक छ सबै।
पिसा फेरि
आएर चाहिँ तपाईँहरू भरपुर तपाईँको इच्छकामना जात्राको इच्छकामना मेलाको मजा लिन सक्नुहुन्छ।
रक्सी हान्न।
अनि रातभरि जात्रा लाग्छ।
15 गते सबैमा
यहाँको लोकल प्रोडक्टहरू सगरखण्डादेखि हरेक चिज यस्तो फलफुलहरू हुन्छ, रमाइलो हुन्छ।
जात्राको शुभकामना। 15 गते सबैलाई बोलाउनुहोस्।
अनि त्यसपछि अनि बिहान चाहिँ भकलमा काठमार हुन्छ, भोग खुवाउनु पर्छ।
अनि
तपाईँहरूले जुन पञ्चबोली फुलको डोली धेरै हुन्छ त्यस टाइममा। यहाँ तल देख्न सक्नुहुन्छ भिड छ। यो भोटेसराहरू चाहिँ कुन भोटेसरा किरसराहरू तलतिर हो।
यहाँबाट म हाम फाल्दा पनि म भेटिन सक्दैन।
कति राम्रो छ है पाहाडतिरको हिमाल, तर राम्रो छ कि यहाँ पारी वारिपारीको हिमालहरू राम्रो छ, प्रष्ट देख्न सकिन्छ। सो गाइज यस्तै हो, जे होस् रमाइलो भयो।
हेर्नु अङ्कल, मैले यस्तो भनेको हेर्नु त,
छिटो आऊ केटा। अब चाहिँ हामी ओह्रालोतिर झर्दैछौँ, घर गाउँतिर जानलाई घर फर्किँदैछौँ। इच्छकामनाबाट देखिने भ्यूहरू, यो इच्छकामना गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने इच्छकामना मन्दिर हो। सो गाइज मेरो त यहाँ गोप्रोमा चार्ज सकिएको कारणले चाहिँ अहिले म यो नर्मल यो क्यामेराबाट, मोबाइलको क्यामेराबाट खिच्दैछु। खासै राम्रो देखिन्न है यहाँबाट चाहिँ, यो अलि हल्लिन्छ, राम्रो आउँदैन। अब यो बाटोतिर झरिरहेको भिडियो हो, इच्छकामनाबाट रिटर्न भएको हो, हिँडिरहेको अवस्था हो गाइज। सो गाइज यहाँ के हो हिँडिरहेको अवस्था छ, यहाँ चाहिँ मिर्ग हिँडेको रहेछ।
तलतिर खस्या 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 गर्दै यहाँबाट सर्र आएको थियो, फ्याट्टै फर्केर गयो गाइज। सायद यतातिर मृग पनि धेरै नै छ होला अहिले त, पहिला पहिला हुन्थ्यो। मृग रहेछ त्यहाँ, मृग रहेछ त्यहाँ त।
स्याउले बेलुका आउँथ्यो होइन र आउँदैन।
ऊ उहाँको यहाँबाट यहाँ त्यहाँ मलाई त्यो फात्त फर्क्यो यता तलतिर गयो मृग।
के र
मृग
मृग
यहीँ आएको थियो, यहीँ लुत्त आइसक्यो थियो, यहाँ फात्त मलाई देखेर फात्तै उता गयो
के
मृग उहाँ तल
मृग क्या।
भिडियोमा छ नि।
भिडियो देख्नै पाएँ यताबाट खेतै खसेर गयो हेरेर फात्त यहाँ आएको थियो, फात्तै उतिर तलतिर गयो।
मृग आयो भने त बाघ आउँछ हौ।
हैट के भन्छ
मृग चिप्ले हो के हो?
ओइ, के भन्छ नि
अङ्कल
यसले, के भने हेर न, फोहोर बोले।
मैले फोहोर बोलेर मृग चिप्ले हो कि क्या बोले?
ए चिप्लिया भने
तपाईँको काने खाने रहेछ।
मैले अर्कै सुन्ने नि त।
अङ्कल पानी दिनु त
त्यो रक्सी हो।
पानी खान्न भने है नदिएको कोहीलाई नि केटाहरूलाई।
पानी त मै भाटिसकेको नि, पानी त म भाटिसकेको।
तपाईँतिर हो ल ल है बिस्तारै बिस्तारै। ल गाइजहरू यहाँ इष्टकामनानिर आइसकेको छौँ हामी।
ल गाइजहरू हेर्नु होला, यहाँ हामी इच्छाकामनाको मन्दिर तल आइसकेको छ,
कस्तो छ तपाईँलाई 7 वर्षपछि यो आफ्नो ठाउँको मन्दिरमा आउनु कस्तो लागिरहेको?
एकदम एकदम रमाइलो रमाइलो एकदम
हेर्नुहोस् होला।
हिँड्दा कस्तो भयो?
कापलको बोटहरू
हिँड्दा एकदम रमाइलो भयो।
हो सबै जग्गा रमाइलो मात्रै है तपाईँलाई।
अहिले पाउँदैन है।
रन, कापलको बोटु
रमाइलोको रमाइलो।
ल
खोइ
यही हो कापलको बोट हो।
त्यही हो काफलको बोट, हेर्नुहोस् है काफलको बोट।
गाइजहरू
हेर्नुहोस् होला जता ततै कापलको बोट।
अब यो इष्टकामना भनेको राम्रो, अब यो एकादशी पछिको पञ्चमीमा चाहिँ एकदम ठुलो मेला लाग्दो रहेछ भन्छ।
बाँकीहरू हेर्नु है।
हामी चाहिँ आज इच्छाकामना मन्दिर घुम्न आएको छ।
मान्छेको यात्रा गोर्खा धादिङ मान्छेहरू जात्राको लागि आउने गर्छन्। पञ्चमी ठुलो पञ्चमी जात्रा हो, यहाँ लाग्छ ठुलो मेला, धेरै भक्तजनहरू आउँछ।
हाम्रो बनायो
एकदमै यसको प्रचार प्रसार गर्न एकदमै आवश्यक छ, किनकि अब आगामी दिनमा धेरै मान्छेहरू भएर मैयाको
मकान बनायो।
यी काफलको फुल फुले रन,
मनोकामना
काफल त काँचै पो रहेछ कोही कोही त।
चर्चामा आउन सक्ने प्रचार प्रसार कमी भएको छ। फेसबुकमा फेसबुकदेखि लिएर हरेक चिजमा चाहिँ भिडियो पनि बनाउनु पऱ्यो, भिडियो सेयर गर्छ
कटुसको रुख थियो यता इच्छाकामना मुनि थुप्रै पाइने रहेछ गाइज।
मनोकामना मन्दिरलाई पनि। यो इष्टकामना मन्दिर यो ठाउँमा छ इष्टकामनाको कमला गाउँपालिकामा छ भने सबैसम्म पुर्याउन सबैले सहयोग गर्नु होला। जात्राको पनि भिडियो म बनाउँछु सम्भवतः टाइम भएसम्म।
जत्रो हो कि
गाइजहरू अब यो माथि आउनु लागिसक्यो, यो माथि लिएर आएर फेरि खिच्नेछु म।
खाजा साजा
भिडियो साह्रै लामो भयो, 50% छ। के खाजा खाने सोधौँ अहिले, अलिकति सल्लाह गरौँ नि। भिडियो गर्नुपर्ने थियो, भिडियो गर्दा सल्लाह के गर्ने?
ल एउटा चिसो किन्नु
चिसो त कसले खाने यस्तो जस्तो, चिसो त कसले खान्छ?
ऊ खाने क्या
खाइहाल्नु चाउमिन,
चाउमिन खाने क्या
के पाउँछ हेरौँ त छ भने
एउटा सानो चिसो किन्नु न।
चिसो पानी नै पाउँछ बाबु।
चाउमिन पाउनु होला सिधा। त्यहाँ को मान्छे आउँछ अरे खान्छ चाउमिन उसिनेर राख्छ।
जाऊँ न हेरौँ हेरौँ त्यहाँ हेरौँ के के पाउँछ।
यहाँ त भात बनाइनेहरू बनाइन्छ ल, तर कसले भात खाइरहेको चाउचाउ चाहिँ बनाइन्छ, चाउचाउ अन्डा त्यही हो मेन कुरा।
अनि जाऊँ न त्यहाँ हेरौँ के के छ।
चाउचाउ र अन्डा त अलि आएर खाने है।
चाउमिन पाउँछ हौ। हामी अस्ति 7 वर्ष अगाडि आउँदा चाउमिनहरू पाइरहेको थियो।
त्यो बेला ठाउँमा आएको थियो तिमी अहिले कु सिजनमा आएर कहाँ उसले उसिनेर राखेको छ चाउमिन कुहीहरू जान्नु।
सोध्ने नि तिमीलाई चाहिँ यति सिँढी बनाएर रहेछ।
त्यहाँ सिँढी पनि त्यस्तो भएको अहिले। यताबाट त्यहाँ सिँढीबाट नजाने, होइन, सिँढीबाट जाने रोड। हँ,
मान्छे आयो कि आज
मान्छेहरू आइरहेको छ कि
मन्दिरमा आउँछ कि मान्छेहरू।
यतापट्टि जुटपानीबाट कति आउँछ मान्छेहरू?
जुटपानी
अँ, यहाँबाट पनि जुटपानी पुग्छ। हामी जाने ठाउँमा पदमपुरै पुग्छ यहाँबाट। रोडबाट जुटपानी पुगेपछि त पदमपुर आएर जस्तै छ। सोलर होइन, ठुलो सोलर होइन, त्यो सोलर होइन ठुलो।
हो, टावर पनि राखिदिएछ नि।
खै त्यही हो। यहाँ त हामी गाउँमै छैन है, यहाँ आइसक्यो तर हामी गाउँमा व्यवहार पनि छैन। पासपोर्ट त हालिदिनु होला।
हेर्नुहोस् यहाँ चाहिँ टावर छ।
इच्छाकामना मन्दिर परिसर यही हो, साइडमा देख्न सक्नुहुन्छ।
भिडियो छ टन्नै मेरोमा यसको यहाँको।